जस्तो अहिले चाहिँ पछिल्लो समयमा लोनको माग नभए बेला जस्तो अटो लोनको कस्तो चाहिँ स्ट्याटस?
नमस्ते, म मन्जिल विष्ट, ग्लोबल आईएमई ब्याङ्कबाट। सरको प्रश्नमा अलिकति तुलनात्मक रूपमा अगाडि वर्षमा अलिक कर्जाको माग सुस्त भयो भन्ने कुरा अलि हो हैन, तर यो आर्थिक वर्ष लागिसकेपछि बजार आफैमा पनि अलिकति राम्रो हुन्छ भन्ने अपेक्षा सबैको छ। अनि यो चाडपर्वको सुरुवातसँगै यो नाइमा मोबिलिटी एक्सपो भयो, त्यसले रिटेल मार्केटको अटो लोन सेगमेन्टलाई भाइब्रेट गर्छ भन्ने एउटा मोमेन्टम लिन्छ भन्ने छ। तपाईँले यहाँ नि भिडभाड हेर्नुभयो भने पनि हाम्रो स्टलमा पनि उल्लेख्य छ उपस्थिति, इन्क्वायरीहरू, फिडब्याकहरू पनि सबै राम्रो नै छ। यो वर्ष चाहिँ हामी आशावादी छौँ अझ राम्रो हुन्छ भनेर, नराम्रो त कहिले पनि थिएन, अझ राम्रो हुन्छ भन्ने चाहिँ आशावादी छौँ।
त्यो ग्लोबल आईएमई ब्याङ्कको अटो लोनको पोर्टफोलियो चाहिँ कस्तो छ?
होइन, हामी त पहिलादेखि नै हामी 77 जिल्लामा भएको ब्याङ्क, हाम्रो 77 जिल्लामा 341 शाखा छन्। हामीले सबैका लागि ब्याङ्क भनेर आएको भनेको हामी सबै घर घरमा पुग्न खोजेको ब्याङ्क हो। हाम्रो 55-60 लाख प्लस कस्टमर बेस होइन, र अटो लोनको कुरामा नै हो भने पनि हामीले जहिले पनि यस्तो साना तथा मध्यम कर्जालाई नै प्राथमिकतामा राखेछौँ। अटो लोनले ब्याङ्कको एउटा पोर्टफोलियोमा राम्रो कन्ट्रिब्युट गर्छ र त्यसलाई अझ इम्पोर्टेन्सका साथ हामीले अगाडि लाने विचार गरेका छौँ। त्यही नै छ हामीले।
जस्तो अब यो नाइमाबाट चाहिँ एक्सपेक्टेसन के छ? यो
नाइमाबाट एक्सपेक्टेसन भनेको त मैले पनि यहाँ माहौलहरू हेरेँ होइन, त्यो कस्टमरको पनि एक्सपेक्टेसनहरू बुझ्न खोजेँ के कस्टमरहरूले आउँदाखेरि चाहिँ के खोज्नुहुन्छ भनेर हामीले ब्याङ्कको पार्टबाट हेर्दा चाहिँ छिटो छरितो सर्भिस, प्राइसिङ कति कम्पिटेटिभ छ, आजको दिनमा चाहिँ खुसी लाग्दो कुरा डिजिटल एक्सेप्टेन्स कति छ भन्ने पनि छ होइन। त्यो अझ खुसी चाहिँ के लाग्यो भने त्यो सबै कुरा चाहिँ हामीले बेस्ट लिएर आएको छौँ। हाम्रो प्राइसिङ हेर्नुहुन्छ भने पनि स्टार्टिङ प्राइसिङ हामी 5.25बाट सुरु छौँ फ्लोटिङमा, भनेको हाम्रो 4.75 बेस रेटमा 0.5% प्रिमियमबाट सुरु छौँ हामी। यो डिजेल पेट्रोलवाला आइसी इन्जिनलाई पनि फाइनेन्स गर्छौँ, इभी गाडीलाई पनि फाइनेन्स गर्छौँ, कस्टमरको रिक्वायरमेन्ट बुझेर सबै गर्छौँ र कस्टमरको आवेदन पनि हामीले डिजिटलै लिन सक्ने, उहाँको कति लोन लिमिट लिन मिल्छ भन्ने कुराको पनि यही नै हामीले राखेका पनि छौँ यहीँबाट नै होइन। र कस्टमरलाई प्रोसेस सजिलो होस् भनेर कुन शाखा पाए पर्छ, हामी त 77 जिल्लामा छौँ, त्यहीँबाट नै तुरुन्तै गर्न सक्ने व्यवस्था गरेको छौँ। विभिन्न शीर्षक अन्तर्गत एउटा रेगुलेटरी गाइडलाइन्स पनि छ होइन। व्यक्तिगत कर्जाको हकमा हो भनेदेखि चाहिँ 60% जान सकिन्छ त्यो इभीमा पनि, अर्को आइसी इन्जिनमा पनि होइन। कस्टमरलाई 7 वर्षसम्मको पिरियड राखेका छौँ हामीले अटो लोनहरूमा, उहाँहरूले त्यसलाई घट पनि गर्न सक्नुहुन्छ, 7 वर्षसम्म पनि जान सक्नुहुन्छ। कस्टमरलाई के कुराले फेसिलिटेट गर्न सकिन्छ, किनभने सरको रिक्वायरमेन्ट र मेरो रिक्वायरमेन्ट फरक हुनसक्छ नि त, अनि बेस्ट सल्युसन के हुन्छ, कसरी जान सकिन्छ भनेर पनि हामीले त्यही हिसाबले नै गाइड गर्न सक्छौँ, काउन्सिलिङ गर्न सक्छौँ। ब्याङ्क भनेर कर्जा दिने मात्र नभइकन एज अ फाइनेन्सियल पार्टनरको रूपमा चाहिँ एउटा इकोसिस्टममा काम गर्न खोजिरहेछौँ सर।
मैले कर्जा तिर्छु भन्ने सेक्युरिटी त तपाईँहरूले हेर्नुहुन्छ नि त, त्यो पार्टमा जाँदाखेरिमा चाहिँ के के हेर्नुहुन्छ?
हजुरले मेरो आम्दानी यति हुन्छ, यसरी हुन्छ भनेको कागजातलाई सब्सटिट्युट गरिदिने केही एभिडेन्स दिने हो। स्यालेरी सर्टिफिकेट हुनसक्छ, कर तिरेको प्रमाणपत्र हुनसक्छ, कसैले घर भाडा देखाउनुहुन्छ भने घर भाडा तिरेको करहरू, यस्ता कुराहरूले नै सब्सिडाइज गर्ने हो। तर आजको दिनमा प्रविधि यति सजिलो भइसक्यो कि मलाई जे डकुमेन्ट चाहे पनि मैले एउटा वेबसाइटमा गएर लिन सक्छु। मैले कर चुक्ता प्रमाणपत्र पनि आइआइडीको साइटमा गएर नि लिन सक्ने भएँ होइन। त्यस्तो गाह्रो पहिला जसरी सोचिन्थ्यो नि, डकुमेन्ट धेरै चाहिन्छ, प्रोसेस गाह्रो छ, लामो छ भन्ने केही नै छैन।
जस्तो प्रडक्टहरू त फरक फरक होला नि, इभी पेट्रोल गाडीहरूको लागि चाहिँ नि, पब्लिक गाडीको लागि, प्राइभेट गाडीको लागि चाहिँ टु व्हिलर फोर व्हिलर भनेर त्यसको बारेमा मैले अलिक डिटेल भनिदिनु न।
यस्तो छ सर, हाम्रो इभी अथवा चाहिँ आइभी इन्जिन, आइसी इन्जिन सबैको लागि हामीले लिएर आएको छौँ प्रडक्ट होइन। हाम्रो हायर पर्चेस कर्जा पनि छ, कसैले चाहिँ त्यो व्यवसाय गरेर कमाउने उद्देश्यले राखेकाहरूलाई पनि हायर पर्चेस कर्जा पनि छ। अटो लोन व्यक्तिको लागि छ, मैले अटो लोन हजुरहरूलाई भने हामी यति पर्सेन्टसम्म फाइनेन्सिङ जान सकिन्छ भनेर पनि छ होइन। संस्थाको लागि पनि छ, सबै खालेलाई नै केटर गर्न सक्छौँ सर।
त्यसमा तपाईँले एड गर्दाखेरि जस्तो माथिल्लो के अरे इन्ट्रेस्ट रेटको माथिल्लो बटम र तल्लो बटम जुन मार्जिन जुन छ हाम्रो त्यो पार्टमा र कर्जाको आकारको कुन आकारसम्म हामी कर्जा जान सक्छौँ भन्ने
होइन, यसरी बुझ्नु पर्यो। कर्जाको आकार त हामी संस्थाको व्यवसायको लागि हो भने त जति पनि जान सक्यौँ, गाडी कर्जाको लागि हो भनेदेखि चाहिँ हामी कोटेसन प्राइसको 60% जान सक्यौँ, व्यक्तिगत अथवा त्यो अटो लोनको लागि चाहिँ हामी 60%सम्म जान सक्यौँ। 1 करोडको गाडी छ भने सोही अनुपातमा जान सक्यौँ, हजुरको 50 लाखको गाडी छ भने सोही अनुपातमा जान सक्यौँ हामी होइन। इन्ट्रेस्ट रेट हाम्रो यो सुरुवात हो, सुरुवाती रेट हो।
फिक्स लिन्छु कसैले भन्नुहुन्छ, इलेक्ट्रिक भेहिकल छ भने हामी 5.99बाट पनि सुरु छौँ। म फ्लोटिङ रेटमा जान चाहन्छु भन्नुभयो भनेदेखि हामी 5.25बाट सुरु छौँ होइन। कस्टमर कतिले चाहिँ अनि अब मलाई 2-3 वर्षसम्म फिक्स, त्यस पछाडि मलाई चाहिँ फ्लोटिङ लगाउनु भयो भने त्यो विभिन्न स्ल्याबमा हामीले वर्कआउट गरेका छौँ सर। मैले यो छोटो अन्तर्वार्तामा के भन्न सकेँ भने बेस्ट रेट छ, बेस्ट प्रोसेस छ, सिमलेस एक्सपिरियन्स छ, कस्टमरलाई कसरी जर्नी सहज गर्न सकिन्छ त्यसमा ध्यान दिएको छौँ सर हामीले।
तपाईँको स्वापको कुरा पनि छ नि, जुन यो अटो लोन पनि स्वाप गर्ने कुरा, त्यो चाहिँ कस्तो बुझाइदिनु न।
ए त्यसमा पनि हामीले काम गरेका छौँ होइन। हामीले पनि तपाईँको चाहिँ यो डिजल इन्जिन, पेट्रोल इन्जिन गाडीहरूको लागि चाहिँ 3 वर्षभित्र चलिएका गाडी छन्, 3 वर्षसम्मका गाडीहरू छन् भनेदेखि त्यसलाई चाहिँ स्वापका बन्दोबस्तहरू पनि गरेका छौँ। त्यसको प्रक्रिया पनि आफ्नै हिसाबको छ, तर त्यो बेनिफिट पनि छ। मेरो एउटै रिक्वेस्ट सबैजनालाई, नाइमाको इन्भाइरोमेन्ट यहाँ बाहिर हेर्नुभयो भने एकदमै अमेजिङ छ। मान्छेको फुटफलहरू त्यही अनुसारको छ, चहल पहल त्यही अनुसारको छ, गाडीको त्यो सोकेसहरू यस्तो फ्यान्टास्टिक छ होइन। यहाँ आउनु होला, आएको बेलामा हामी ग्लोबल आईएमई ब्याङ्क चाहिँ ब्लक ए को S1 स्टलमा छौँ। हामी तपाईँहरूलाई लेन्डर मात्र नभइकन एउटा फाइनेन्सिङ कन्सल्टेन्ट पार्टनर, एउटा इकोसिस्टममा कसरी सहयोग गर्न सकिन्छ त्यो हिसाबले हामी काम गर्छौँ।